प्रिय दर्शकवृन्द नमस्कार। PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। म प्रकाश मगर। तपाईहरुले अत्याधिक रुचाउनु भएको सिरियल भुन्टीको भाग 248 को व्यग्र प्रतीक्षामा हुनुहुन्छ होला। म पनि व्यग्र प्रतीक्षामा छु। 247 भाग अवश्य पनि हेरिसक्नुभयो होला, मैले पनि हेरिसकेँ। 247 भागमा देखिएका दृश्यहरूलाई अब कसरी 248 भागमा प्रस्तुत गर्छन् त, हैन? जसरी भूपेन्द्रले चाहिँ आफूमाथि जुन खालको षड्यन्त्र भइरहेको छ, जुन खालको योजना ती मान्छेहरूले गरिरहेका छन्, त्यो कुराहरू थाहा पाउँछन्, हैन? त्यही कोठामा गएर देख्छन्। अब तिनीहरूलाई कस्तो खालको कारवाही गर्लान् त भूपेन्द्रले, हैन? उता भूपेन्द्रको भाइ भीमलाई चाहिँ जसरी ती मान्छेहरूले युज गरिरहेका छन्, हैन? रगतको नाता भन्दा चाहिँ भावनाको नाता ठुलो हुन्छ भन्दै, हैन? तिमीले चाहिँ छुट्टा बिजनेस गर्नुपर्छ, तिम्रो दाइसँग चाहिँ अलग हुनुपर्छ, तिम्रो हिस्सा खोज्नुपर्छ भनेर जुन त्यसरी उचालिरहेका छन्। आखिर भीमले पनि ती मान्छेहरूको कुरा सुनिरहेको छ, विश्वास गरिरहेको छ, हैन? आखिर दुई भाइ बिचको सम्बन्धमा चाहिँ फाटो ल्याउने काम त ती व्यक्तिहरूले गरेका रहेछन्, हैन? आजकै दिन जुन 247 भागमा भूपेन्द्र र भीमका बुवा चाहिँ मन एकदमै भारी बनाएर, हैन, दुई भाइलाई चाहिँ जसरी भए पनि तिमीहरू मिल्नुपर्छ, काम चाहिँ मिलेर गर्नुपर्छ भनेर अराएर सिकाएर गाउँ फर्केका छन्। र त्यही दिनै ती भूपेन्द्रले चाहिँ आफूमाथि जुन खालको षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्र गर्ने ती व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको चाहिँ भनौँ न रङ्गे हात देखेका छन्, समाएका छन् कोठामा गएर, हैन? आखिर भूपेन्द्र र भीमको बिचमा जुन सम्बन्ध छ, त्यो सम्बन्धमा खटपट ल्याउने काम त ती मान्छेहरूले गरेका रहेछन्। बल्ल चाहिँ पर्दाफास भएको छ 247 भागमा। अब 248 भागमा ती मान्छेहरूले चाहिँ के के गर्लान्, हैन? ती मान्छेहरूलाई चाहिँ भूपेन्द्रले के गर्लान्, भीमले चाहिँ ती मान्छेहरूको चरित्र, ती मान्छेहरूको योजना थाहा पाएपछि के गर्ला, हैन? आखिर के अरे भूपेन्द्रलाई आक्रमण गर्ने तिनीहरू नै हुन् कि, हैन? ती कुराहरू सबै 248 भागमा हामी देख्न सक्नेछौँ। र उता भूमिकाको प्रेम सम्बन्ध पनि बडो अचम्मको छ, हैन? मान्छेले भन्थे कि यौवनको प्रेम भनेको बासनामा मात्रै सीमित हुन्छ अरे, जसले सच्चा प्रेमलाई बुझ्न सकेको हुन्न। यो भूमिकाको प्रेम पनि त्यस्तै हो। जसरी आफ्नो कोठामा बोलाएर त्यो केटाले, हैन, अब चाहिँ तिमी जाऊ, मेरो बाबा आमाले थाहा पाउनुहुन्छ फेरि विदेशबाट भनेर त्यसरी आफ्नो कोठाबाट पठायो आफ्नो प्रेमिकालाई। त्यही केटालाई फेरि पनि सम्पर्क गरिरहेको छ, हैन? माथि छतमा गएर पुरा चुम्मा चुम्मा दिइरहेको थियो। त्यो फेरि भुन्टीले रङ्गे हात पक्रिएका छन्। पछि चाहिँ भुन्टीलाई चाहिँ के के कुराहरू गरेर चाहिँ दाइलाई नभनिदिनु होला भनेर भूमिकाले चाहिँ मनाएकी छिन्, हैन? अब यिनीहरूको प्रेम सम्बन्ध के अगाडि बढ्ला कि नबढ्ला, यी कुराहरू पनि धेरै चासोको विषय बनिरहेका छन्, हैन? उता टोकलेको बुढीलाई जसरी सहरिया केटाले चाहिँ जबरजस्ती गरिरहेको थियो, सुकुमायाले पुलिस लिएर त्यो केटालाई जेल हालिसकेका छन् र टोकले र पूर्णिमा चाहिँ खुसी भएर शान्तिका साथ घर फर्केका छन्। अब 248 भागमा के होला त? एकदमै चासोको विषय प्रतीक्षा गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु। आउनुहोस् हामी सबैले सँगै हेरौँ र 248 भागको रिभ्यू लिएर तपाईँहरूमाझ म भोलि अवश्य पनि उपस्थित हुनेछु। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, भुन्टीको भाग 248 को रिभ्यूमा भेट्ने बाचासहित म बिदा हुन्छु। नमस्ते।